वीरेन्द्रनगर वडा नम्बर 8मा सञ्चालित रूपान्तरण कक्षामा आज सहजकर्ता सुमिना नेपालीले स्यानिटरी प्याड बनाउन सिकाउँदै हुनुहुन्छ। उहाँले सबै किशोर किशोरीहरूलाई सक्रियताको रूपमा सहभागी गराएर सिकाउँदै हुनुहुन्छ।
नमस्कार, म आज हजुरहरूलाई प्याड बनाउन सिकाउँदैछु है। सुरुमा हामीले अनि 10 सेन्टिमिटर यहाँ माथि तान्नुपर्छ।
यसरी कपडाको नापो लिन बोर्डमा मार्कर र स्केलको सहायताले किशोर किशोरीहरूलाई राम्रोसँग बुझाउँदै हुनुहुन्छ। रूपान्तरण सहजकर्ता सुमिना नेपालीले सबै किशोर किशोरीहरूलाई समूहमा विभाजन गरेर कपडाको नापो लिन सिकाउँदै र उहाँहरूलाई बुझाउँदै गरिराख्नु भएको छ।
हजुरले बुझ्नुभयो? ल, अब हजुरलाई म
यसरी कपडाको नापो लिन सिकाइसकेपछि सबैलाई कपडाहरू उपलब्ध गराएर नापो अनुसारको कटिङ गरेर ग्रुपमा किशोर किशोरीहरूलाई विभाजन गरेर सबैको हातमा सियो धागो दिएर कपडा सिलाउन लगाइराख्नु भएको छ। यसरी ग्रुपमा सिक्न पाउँदा किशोरीहरू खुसी हुँदै आफ्नो साथीहरूको ग्रुपमा खुसी भएर राम्रो सिकाइ भएको कुरालाई सेयर गर्दै किशोरहरू पनि साथमै रहेर स्यानिटरी प्याड बनाउन सिकिरहेका छन्। आजको क्लास एकदमै प्रभावकारी रहेको कुरा किशोर किशोरीहरूले जानकारी गराउँदै कार्यक्रम समापन भएको।